दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। विभिन्न सङ्घर्ष बिताइरहेका आफ्नो चर्चा परिचर्चा विषयमा हामी विस्तृत जानकारी दिने कोसिसमा छौँ। जहाँ जीवनको एउटा तामाङ समुदायको नेतृत्वमा अथवा सङ्घर्ष कसरी गर्नुभयो भन्ने विषयमा आज हामी नेपाल तामाङ इटहरी उपमहानगर समिति अध्यक्ष मोहन कुमार लोप्चान तामाङज्यूसँग केही कुराकानी गर्ने क्रममा छौँ। आजको बसाइमा उहाँको जीवन कसरी अगाडि बढ्यो भन्ने विषयमा हामी चर्चा परिचर्चा तपाईँहरूसँग देखाउन गइरहेको छु। उहाँको जीवन सङ्घर्षसँग र तामाङ जगतको नेतृत्वमा पनि उहाँ हुनुहुन्छ र त्यो नेतृत्वसम्म आइपुग्दा तपाईँले गर्नुभएको सङ्घर्ष के के छन् भन्ने विषयमा आज हामी यहाँ तपाईँलाई यो भिडियोमा देखाउन गइरहेको छु। उहाँलाई हामी स्वागत गर्न चाहन्छु। हजुर नमस्ते फ्याफुल्ला।
लासो फ्याफुल्ला।
तपाईँ यो जीवनको यो सङ्घर्ष, एउटा सङ्घर्ष चुनौतीसँगै नेपाल तामाङ घेदुङ इटहरीको अध्यक्ष हुनुहुन्छ। जीवनको एउटा सङ्घर्ष कस्तो जस्तो लाग्छ? जीवन के हो?
प्रश्न गर्नुभएको छ। जीवन चाहिँ एकदमै सङ्घर्षमा जीवन नै परिपक्व हुन्छ जस्तो लाग्छ। मैले आफ्नो कुरा गर्नुपर्दाखेरि म एउटै ठाउँमा हुर्केर जन्मेर हुर्केको परिनँ। आफ्नो बाबुआमाहरूले सानोमा जता जता डोर्याउनु भयो, बाल्यकाल त्यतातिर बित्यो। मेरो आपा आमा, आखे मेमेहरू, हजुरबुवाहरू नेपालको सिन्धुपाल्चोक जिल्लाको हुनुहुन्छ। उहाँहरू त्यस समयको राज्य व्यवस्था राणाकालको भोगाईको कारणले गर्दाखेरि पूर्वी नेपालमा मसाइँ सराइकै क्रममा इलाममा बसोबास गरेपछि हाम्रो जन्म र हाम्रो बाल्यकाल भोगाई पनि पूर्वी नेपालमै हाम्रो बित्यो।
भनेपछि तपाईँ सिन्धुपाल्चोकमा बुवा आमा हुनुभयो, हजुर चाहिँ इलाममा जन्मिनुभयो।
म ठ्याक्कै जन्मिनु पर्दाखेरि मेरो आपा त्यस समयको नेपालको राज्यकाल, राज्य व्यवस्था जुन किसिमको तामाङहरूप्रति गरिने भेदभाव अथवा हाम्रो आदिवासी जनजातिहरू पर्ने धेरै कुराहरूको चाहिँ विभेद जस्तै देखेर, विशेष गरी आर्थिक सङ्कटको कारणले गर्दाखेरि मुङलान भन्थ्यो उहिले, हामीले जहाँसम्म लाग्छ पैसाको अभावले, आर्थिकको अभावले इलाममा बसे तापनि आर्थिक आयोजन गर्नको लागि चाहिँ सिमाना पारी दार्जिलिङ हुँदै सिक्किममा पुगेपछि, त्यहाँ पुगेपछि मेरो आमासँग मेरो आपाको वैवाहिक सम्बन्ध जन्मेपछि त्यस समयमा मेरो जन्म चाहिँ भन्नुपर्दाखेरि सिक्किममै भएको हो। सिक्किमको एउटा गाउँमा, जहाँ चाहिँ पदमसी भस्मे इस्ट पाण्डम भन्ने गाउँमा म जन्मेको हुँ त्यस समयमा।
यो तपाईँ जन्मिने कुरा गर्दै गर्दा विवाह चाहिँ कहिलेतिर, कुन उमेरमा तपाईँको विवाह हो?
तपाईँले मेरो जीवन लीला सम्बन्धी उहाँले चाहिँ सोध्नु भएकोमा धेरै धेरै धन्यवाद। मलाई पनि यो भनौँ भनौँ जस्तो नै लागिरहेको छ। यो एउटा भित्रदेखि आयो, धेरै दुःख सङ्घर्ष कथाहरू छ। म सिक्किममा जन्मे पनि मैले त्यहाँ मेरो पुरै बाल्यकाल त्यहाँनिर हुर्काउन सकिनँ, पाइनँ। मैले अघि नै भनिसकेँ, हामी सानो छँदाखेरि जो पनि बाबुआमाको आस्थामा हिँड्ने हो, अडिने हो। त्यहाँबाट पछि फेरि मेरो गार्जेन बाबुआमाले सानै 10-11 वर्षमा मलाई नेपालमा ल्याएर चाहिँ म नेपालको झापा जिल्लाको दमकमा आपाहरूले जग्गा किनेर म दमकको हिमालय माध्यमिक विद्यालयमा आफ्नो अध्यापन थालेँ। मैले त्यहाँनिर चाहिँ पठन पाठन थालेँ, पढ्न थालेँ। र पछि हाम्रो त्यो समयमा चलन कस्तो छ भने अझै पनि गाउँघरमा छोरा छोरीहरूको विवाह गर्ने चलन अलिकति सानैमा गरिदिन पाए हुन्थ्यो, ढुक्क हुन्थ्यो, पालो जिम्मेवारी पन्सिन्थ्यो भन्ने चाहिँ त्यस समयको आमा बाबाहरूको चाहिँ सोच विचार हुँदो रहेछ। र मैले 2034 सालमा बिहा गरेँ। बिहामा मलाई बिहा गर्ने भनेर चाहिँ बाबुआमाले चाहिँ प्रस्ताव राख्नुभयो। घरको अवस्था पनि जेठो छोरो भएको कारणले गर्दा
ठ्याक्कै तपाईँ कति समयमा बिहे गर्नुभयो? कति थियो त्यो बिहे?
म त्यतिखेर 16-17 वर्ष नै थिएँ।
भन्न मिल्ने छ भने? भनेपछि 16 वर्ष 17 वर्षमै विवाह गर्नुभयो।
हो, विवाह 16-17 वर्षमै मेरो विवाह भएको हो।
अनि तपाईँ विवाह गरिसके पश्चात तपाईँले एउटा चाहिँ सर्भिस अथवा चाहिँ एउटा ब्याङ्कमा चाहिँ राम्रै ठाउँमा चाहिँ तपाईँले फेरि जागिर पनि खानुभयो। त्यो चाहिँ के थियो? त्यो विषयमा पनि लामो समय जागिर खानुभयो भन्ने सुन्नमा आएको छ।
प्रसङ्ग ठ्याक्कै ठाउँमा आइपुग्नु लाग्यो। अब वैवाहिक जीवन भइसकेपछि हामी गाउँ परिवेशमा हुर्क्यौँ, गाउँ खेतीमा हुर्क्यौँ र हामी गाउँघरमा खेतीपाती गर्नै पर्ने। त्यस समय अहिलेको जस्तो सुविधा थिएन, आफ्नै हातले खनजोत गर्नुपर्ने र बाली उत्पादन गर्नुपर्ने। बाली अहिलेको जस्तो सुविधाजनक थिएन। अहिले कृषिको विभिन्न किसिमको चाहिँ उब्जाउहरू हुन्छ, वैज्ञानिक ढङ्गले अहिले कृषि खेती गर्न सकिन्छ, त्यतिखेर थिएन। जहाँ पनि आफैले गर्नुपर्ने, पुग्नुपर्ने, गाईबस्तुहरू धेरै पाल्नुपर्ने। गर्दा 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 मेरो बाल्यकाल जीवन सबै किसान भयो, किसान भयो। तर मेरो उमेर भने त्यतिखेर भर्खर 22-24मा पुग्दै थिएँ। भर्खर मेरो चाहिँ भनौँ अलिकति एउटा बौद्धिक स्तर चाहिँ बढ्दै गएको जस्तो मलाई फिलिङ भएर मेरो बालबच्चा समेत भएको थियो। अब मैले त्यो समयमा सिक्किममा मैले राम्रो स्कुलमा मेरो पढाइ भएको थियो, सेन्ट जेभियर्स भन्थ्यो। त्यतिसम्म मैले क्लास 6सम्म मैले त्यहाँ पढ्ने मौका पाएको थिएँ। र त्यति पढ्दा पढ्दै मलाई चाहिँ आपा आमाले चाहिँ माया गरेर नेपालमा ल्याएर यहीँको बसोबास भयो। र अब मैले त्यो अवस्था पुगेर मेरो बालबच्चाहरू समेत भइसकेपछि मेरो एक्कासी के सोच आयो भने अब मैले गाउँमा बस्नुहुन्न, मैले केही पढाइ मेरो छ र म फेरि काहीँ न काहीँ गएर प्राइभेट सेक्टरबाट म पढ्छु भन्ने किसिमले म फेरि फर्केर त्यही सिक्किम भन्ने ठाउँमा गएँ र मैले प्राइभेटबाट त्यहाँ पढ्दै +2सम्म गरेँ। अब +2सम्म गरिसकेपछि त्यहाँ मेरो जागिर हुने कुरो आएन। जागिर नभएपछि मेरो फ्यामिलीहरू सबै नेपालको झापा जिल्लाको अहिले हालको हल्दीबारीमा बसोबास थियो। परिवारहरू, बालबच्चाहरू त्यहीँ नै बढ्दै थियो र मैले अब सोच्नुपर्ने अवस्था आयो, मेरो फ्यामिली दुईपट्टि बसेर हुँदैन, म नेपालै जान्छु, म केही गर्नुपर्छ भनेर मैले +2को रिजल्ट लिएर परिवारसँग घरमा आएर, घरमा आइसकेपछि सल्लाह गरिसकेपछि अब मैले यतिसम्म पढिसकेपछि केही न केही सानोतिनो जागिर गर्नुपर्छ भनेर चाहिँ मैले जागिर खोजाइमा काठमाडौँ पोखरा जागिर खोजाइमा बित्दै गयो, बित्दै गयो, भने जस्तो जागिर कहीँ पनि हुँदैन थियो। टिचर पाएको थिएँ मैले पोखराको छेउमा, तर त्यतिखेर एकदमै न्यून वेतन तलब भएको कारणले गर्दाखेरि त्यसलाई पनि मैले माया मारेँ र पूर्वी विराटनगर क्षेत्रमा हाम्रो झापाबाट पनि नजिकै र यतै जागिरको सिलसिलामा लाग्दाखेरि मैले यो दुबी भन्ने ठाउँमा त्यतिखेर ग्रिनलेज ब्याङ्क भन्ने थियो। त्यसमा चाहिँ एउटा ब्याङ्कको बिल्डिङ बन्दै गरेको देखेर त्यहाँनिर चाहिँ अन्डर कन्स्ट्रक्सन भनेर लेखेको थियो र म त्यो भित्र गएर कन्सल्ट गर्दाखेरि त्यहाँनिर स्टाफहरू लिन खोजेको रहेछ। मैले त्यहाँनिर चाहिँ एप्लिकेसन दिइरहेको थिएँ र पछि मलाई अहिलेको जस्तो मोबाइल थिएन, त्यहाँ चिठी नै आएको हो। चिठी आइसकेपछि कलिङ लेटर आएर मेरो जागिर विराटनगरबाट सुरु भयो। त्यतिखेर चाहिँ हाम्रो ग्रिनलेज ब्याङ्क भन्नेबाट अहिले चाहिँ त्यो चाहिँ नामाकरण चेन्ज भयो र त्यसको ग्रुप नै चेन्ज भएर चाहिँ हाल नेपालमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्ने नामाकरण भएको ब्याङ्कमा म जागिरमा लागेँ। विराटनगरबाट सुरु।
कति वर्षसम्म जति जागिर गर्नु?
मैले लगभग लगभग 26.5 वर्ष जस्तो जागिर गरेँ, एउटै ब्याङ्क कन्टिन्यू। र मेरो ब्याङ्क विराटनगरबाट सुरु भए तापनि पछि विराटनगर धुबी हुँदै धरानबाट चाहिँ मेरो रिटायर जस्तो भयो भनौँ न। रिटायरै छु अहिले, रिटायर लाइफमा छु।
तामाङहरू समुदायसँग चाहिँ एकदम खोजेर हिँड्ने भन्ने कुरा पनि गर्नुभयो तपाईँले, जहाँ चाहिँ तामाङ समुदाय कसरी मैले कसरी एक्टिभ गर्ने भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो, जहाँ तपाईँले चार पाँचजना तामाङ भेटे पनि धेरै एकदम चाहिँ हौसला मिल्ने अथवा तपाईँलाई खुसी हुने महसुस गर्नुभएको थियो। त्यो चाहिँ तपाईँ कसरी हुटहुटी आयो, के अवस्थामा आयो यो जागिर खाँदा खाँदा पनि?
राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद। यो मेरो एकदमै चाखको विषय हो। म जागिरको सिलसिलामा दुबी भन्ने ठाउँमा मेरो अस्थायी बसोबास हो। त्यहाँ मेरो परिवारसहितको बसोबास थियो। त्यहाँनिर चाहिँ हामी भाडामै बस्थ्यौँ। मेरो त्यहाँ आफ्नो बस्ने वास घरहरू बनाएको सकेको थिएन। र त्यहाँ एउटा हाम्रो तामाङ समुदायमा एउटा घटना घट्यो, जुन किसिमको चाहिँ मेरो ठ्याक्कै त्यहाँ छिमेकीमा एकजना तामाङको 12 वर्षको छोरी त्यहाँनिर चाहिँ 3-4 दिनको ज्वरोको बिरामीले खस्यो, बित्नुभयो उहाँ, 12 वर्षको सानो बच्ची।
र त्यो खसिसकेपछि अब म तामाङ समुदायको भएको हुनाले त्यो मरौ परेको दुःखको बेलामा मैले के सोधपुछ गर्नुपर्छ, त्यहाँ सोध्नुपर्छ कहाँबाट आउनुभएको तामाङ हो, हामी नजिकको त होइनौँ, तर पनि तामाङ समुदाय हो यो। त्यस जुन दुबी भन्ने ठाउँमा एक त हाम्रो नेपाली पहाडे समाज भन्छ त्यहाँनिर, पहाडे समाज पनि कम्ती, त्यसमाथि तामाङ त थिँदै थिएन भन्ने पनि भयो। र म त्यस दुःखद परेको घरमा गएर अब मृतक संस्कार गर्ने ठाउँमा, अन्तिम संस्कार गर्ने ठाउँमा चाहिँ मलामी खोज्नु पर्यो। मलामी त्यहाँनिर अरू समुदाय भए तापनि तामाङको मैले एकदमै उपस्थित कहीँ पनि देखिनँ। र म बिहान मेरो अफिसबाट छुट्टी लिएर साइकल लिएर चाहिँ मैले आफ्नो तामाङ युल्बालाई मलामीको लागि सन्देश दिनु पर्यो र मलामी बोलाउनु पर्यो भनेर चाहिँ म बिहान साइकलमा निस्केको, बेलुकासम्म फर्किँदाखेरि लगभग लगभग मैले पाँचजना छजना तामाङ मात्रै मैले फेला पारेर खोलाको डिलमा मृतकको दाहस्थललाई हामीले त्यहाँनिर चाहिँ संस्कार गरियो। र मलाई त्यतिखेरदेखि मलाई मनमा के छोयो भने, हामीलाई, म तामाङ मात्रै होइन, कुनै लिम्बू होस्, गुरुङ होस्, राई होस्, आफ्नो समुदायको बाहुल्यता पनि चाहिने रहेछ। परेको बेलामा, सुखको बेलामा जहीँ पनि हामी जे पनि गर्न सक्छौँ, खानपिन भन्ने कुराहरू जहीँ पनि छ, जस्तो छ त्यस्तो खान सक्ने हो। तर मृतक अवस्था भनेको त्यो अन्तिम दुःखद हो। त्यस्तो अवस्थामा चाहिँ आफ्नो समुदाय चाहिने रहेछ भन्ने मलाई फिल भयो। र मैले मेरो पारिवारिक एउटा सरसल्लाह पनि गर्दै जाँदाखेरि वास्तवमा भन्नुपर्दाखेरि आज यो मिडियाबाट मैले बोल्दै गर्दाखेरि म दुबीमा जुन ठाउँमा बस्दै गएँ त्यही ठाउँ प्यारो लाग्छ, यो स्वाभाविक हो। त्यहाँनिर धेरै साथीभाइहरू चिनजान भयो, 10 वर्ष दुबीमा बसाइ भयो मेरो, किनभने मेरो अफिस त्यहीँ दुबीमै भएको कारणले गर्दाखेरि। र त्यहाँ बस्दाखेरि सबै त्यहाँको लोकल समुदायहरूसँग नजिक भएपछि मैले त्यहाँनिर चाहिँ बसोबासको लागि घर बनाउन खोजेँ। घर बनिने क्रममा थियो, तर त्यहाँनिर मेरो मात्रै मेरो एउटा कन्सेन्टले नहुने रहेछ। मेरो नानीहरू पनि छुट्टीमा आएको थियो, मेरो नानीहरू बाहिर पढिरहेको थियो इन्डियातिर। अनि पछि आएपछि मैले नानीहरूसँग घर बनाउँदै गरेको स्थानमा लगेँ र मेरो नानीहरूले के भन्नुभयो भने त्यतिखेर।
के भन्नुभयो? भन्नुहोस् न आज।
यो आपा, अब यो ठाउँमा त एकदमै नेपाली समुदाय देखिँदैन, अनुहारहरू होइन, पहाडे समुदाय देखिँदैन त्यहाँको लोकल भाषामा भन्नुपर्दाखेरि।
पहाडे समुदाय।
अनि हामी कसरी यस्तो ठाउँमा बस्न सक्छौँ भन्ने कुराहरू मेरो बच्चीले, सानो 11-12 वर्षको बच्चीले मलाई क्वेसन गर्यो। यो क्वेसन अति गम्भीर लाग्यो मलाई। अघि नै पनि मैले भनेँ, काहीँ न काहीँ चाहिँ समुदाय चाहिँदो रहेछ। तामाङ समुदाय त थिएन नै, तर त्यहाँ त पहाडे समुदाय पनि मेरो नानीहरूले चाहिँ नदेख्दाखेरि, त्यहाँको वातावरणमा नदेख्दाखेरि अलिकति मलाई मन छुने खालको प्रश्न आयो। र मैले यही प्रश्नलाई लगेर फ्यामिलीसँग मैले कुरा राखेँ, होइन हौ, हाम्रो भविष्य भनेको, हाम्रो खुसी भनेको बालबच्चाहरू हो। यो बालबच्चाहरूले यो ठाउँमा बस्नको लागि, यो घर बनाउन लागि त्यति खुसी व्यक्त गरेन। उनीहरूको एउटा अन्तरात्मामा चाहिँ प्रश्न उब्जाएछ। यो त पक्कै पनि उनीहरूले चाहिँ एउटा आँखाले देखेर प्रकट गरेरै प्रश्न गरे होला कि हामी यहाँ घर नबनाउँ हो भन्ने खालको एउटा पारिवारिक सल्लाह हुँदाखेरि मैले त्यतिखेरै निर्णय लिएर यो घर चाहिँ अब बेचिदिने भनेर मैले घर बेचेँ। र मैले घरै बन्दै गरेको घरै बेचिदिएँ।
तपाईँले घरै बेच्नुभयो?
अहिले घर छ त्यहाँ, होइन, कसैले किनेको छ। र मेरो जागिरको सिलसिला पनि पछि सर्दै आयो। मेरो दुबीबाट धरानमा आयो। अब धरानमा आइसकेपछि मैले धरानमा पनि बसोबास गर्न मेरो प्रयास गरेकै हो। त्यहाँ अलिकति पानीको अभाव देखेँ, त अहिले नहोला, त्यस समयमा पानीको अभावै थियो। र इटहरीमा मेरो त्यतिखेर अस्थायी बसोबास थियो, म रेन्टमा बस्थेँ है, किरायमै बस्थेँ, धरान धाउँथेँ। र गर्मी त गर्मी नै थियो, तर पनि इटहरी सबै कुरोको चाहिँ एउटा केन्द्रबिन्दु नै मलाई त्यतिखेर लाग्यो। त्यतिखेर भए पनि इटहरी धेरै पातलो, धेरै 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 पातलो भए तापनि, जेसुकै भए पनि इटहरी एउटा बस्नको लागि ठिक छ भनेर मैले पछि आफ्नो कमाइबाट, जागिरको कमाइबाट केही जोहो गरेको रकमबाट चाहिँ मैले इटहरीमा जग्गा किनेँ। र म यहाँनिर 2054 सालमा इटहरीको बसोबास भए तापनि।
त्यति बेला तपाईँले तामाङ समुदाय इटहरीको चाहिँ चिन्नु भएको थियो कि थिएन?
कस्तो यहाँ तामाङ समुदाय सँग मेरो सम्पर्क हुनुपर्छ, को को तामाङ समुदायको यहाँ बसोबास छ भनेर चाहिँ मेरो खोजाइ थियो मेरो मनमा। र मैले सिधै आएर पहिला सुरु इटहरीमा तामाङ समुदायको घर कहाँ छ र को को हुनुहुन्छ भनेर सोद्धाखेरि म अहिले पनि भन्छु यो मिडिया मार्फत, मैले सबभन्दा पहिला यहाँ सम्पर्क गरेको अहिले हुनुहुन्छ हाम्रो आदरणीय नारायण डुम्जानज्यू। उहाँ अहिले हाम्रो विराटनगर लाइनमा घर छ। पहिला यहीँ नगरपालिका अगाडि लामा होटल भनेर घर थियो, उहाँको दाइ हुनुहुन्छ। उहाँसँग सम्पर्क गरिसकेपछि यहाँ एउटा तामाङ समुदायको संस्था रहेछ, बुद्ध लीला यस्तै के नामक थियो। उहाँले मलाई त्यो संस्थाभित्र सदस्यमा प्रवेश गराउनुभयो। 2-3 वर्ष त्यो संस्थाभित्र म प्रवेश गरेँ र तामाङ समुदायको एकता हुने एउटा माहौल त्यहाँबाट पनि मैले सिर्जना।
यो नेपाल तामाङ घेदुङमा चाहिँ सक्रिय रूपले तपाईँ कहिलेबाट आउनुभयो?
अब जोडिनु चाहिँ यहीँबाटै जोडिन्छ। बुद्ध लीलामा प्रवेश गरिसकेपछि मैले तामाङहरू एक दुईजना चिन्दै गएँ, होइन, यहाँको पुरानो बासी तामाङहरू चिन्दै गएँ। किनभने यहाँ त प्रायः जस्तो इटहरीमा चाहिँ सबै ठाउँमा चाहिँ नयाँ तामाङहरू मात्रै बाहिरबाट आएको थियो र पुरानोहरू चाहिँ उहाँहरू थियो। यसरी आउँदै गर्दा 2062मा नेपाल तामाङ घेदुङ इटहरी नगर समिति भनेर गठन नै भयो। तर म समितिमा प्रवेश गरेको थिइनँ, तर मेरो इच्छा चाहिँ धेरै व्यक्त थियो, किनभने म त्यो समुदायभित्र प्रवेश गर्न चाहन्थेँ, तामाङ समुदायको निम्ति के गर्न चाहन्थेँ भनेर मेरो भित्र हृदयमा थियो। र नोकरी गर्दै गरे पनि म समितिको पदाधिकारी अथवा तामाङ समुदाय युल्बाहरूमा चाहिँ म नजिकै हुन चाहन्थेँ। त्यस कार्यक्रमतिर मलाई उहाँहरूले पनि मलाई बोलाउनुहुन्थ्यो, मलाई पनि खुसी लाग्थ्यो, म पनि जान्थेँ र थुप्रै कुराहरू सिक्ने मौकाहरू पनि पाइरहेको थिएँ। र ठ्याक्कै म अब रिटायर भइसकेपछि लगभग लगभग 2072 सालमा हुनुपर्छ, पहिलो म नेपाल तामाङ घेदुङको सहसचिवको रूपमा मलाई त्यहाँ समितिमा चयन भयो। चयन भइसकेपछि हाम्रो त्यस समयको नगर घेदुङको अध्यक्ष हाम्रो आदरणीय आसेङ चन्द्र गोम्देनज्यू हुनुहुन्थ्यो र सहसचिवको रूपमा मैले इटहरी नगर घेदुङबाट संस्थागत काम गर्ने मौका पाएँ, सिक्दै जाने मौका पाएँ। र त्यस पछाडि म अलिकति फुर्सदिलो पनि भएँ रिटायर भएपछि र साथीहरूले मलाई हाम्रो तामाङ समुदायमा लाग्नुपर्छ, काम गर्नुपर्छ भन्ने प्रेरणाहरू पनि दिनुभयो, हौसलाहरू पनि दिनुभयो। मेरो भित्र इच्छा पनि वास्तवमा त्यही नै भएको कारणले गर्दाखेरि मैले फेरि 2 वर्ष उपाध्यक्षको भएर काम गर्ने मौका पाएँ। अध्यक्षज्यू हाम्रो चन्द्र गोम्देन आसेङज्यूले हुनुहुन्थ्यो र त्यो दुई कार्यकाल उपाध्यक्ष भइसकेपछि हाम्रो कार्य अवधि पनि बढ्यो। हाम्रो विधानले 4 वर्ष बनाएपछि अहिले म अध्यक्षको रूपमा 2079 पुस महिनादेखि अध्यक्षको रूपमा काम गरिरहेको छु। अहिले मेरो अध्यक्षतामा यो समिति अगाडि बढ्दै गरेको 4 वर्षमा हिँड्दैछ।
4 वर्षको तपाईँले यो कार्यकाल गुज्रिँदै गर्दा अथवा तपाईँ रहँदै गर्दाखेरि इटहरीको तामाङमा तपाईँ 20 वडाको तामाङको नेतृत्व गरिराख्नु भएको छ। त्यो तामाङको तथ्याङ्क पनि तपाईँकै नेतृत्वमा भएको थियो। अरू थुप्रै थुप्रै कस्ता कस्ता कामहरू, के के कामहरू तपाईँको कार्यकालभित्र भयो, छोटकरीमा जानकारी दिनु।
तामाङ इतिहास, इटहरीको इतिहास तथा तामाङ तथ्याङ्क भन्ने एउटा हामीले सङ्कलन गरेर त्यसलाई हामीले सम्प्रेषण गऱ्यौँ र त्यो किताब पुस्तक अहिले पनि छ। त्यसले हाम्रो तामाङ समुदाय इटहरीभरि कुन कुन वडामा कति तामाङ छ, कुन थरको छ, कुन एजको छ, कुन ग्रुपको छ, अनि कति कति शिक्षा हासिल गरेको छ, कति ज्येष्ठ नागरिक छ, कति बाल्य अवस्थाको बच्चाहरूको चाहिँ त्यस बेलाको चाहिँ उमेरहरू छ भन्ने कुरो त्यो तथ्याङ्कले छर्लङ्ग देखाउँछ। महिला तामाङ समुदाय र पुरुष तामाङ समुदाय पनि त्यसले देखाउँछ र आज हामीलाई त्यो तथ्याङ्कले धेरै सजिलो गरेको छ र प्रत्येक घरको घरमुलीको त्यहाँ सम्पर्क नम्बर पनि राखेको छ र त्यो बुक निकाल्ने काम भयो। त्यो म उपाध्यक्ष हुँदाखेरि गरेको काम हो।
त्यहाँदेखि पछाडि जब म अध्यक्षमा आइसकेपछि गर्नुपर्ने कामहरू थुप्रै बाँकी थियो र त्यो कामहरू मैले सक्ने जति मैले प्रयास गरी पनि रहेको छु र गर्दैछु। पहिलो काम चाहिँ मैले अति आवश्यक भएर हाम्रो तामाङ समुदायको इटहरीमा बौद्ध दाह स्थल तीन ठाउँमा भए तापनि एउटा हाम्रो चार समुदायको संयुक्तमा छ इटहरी 2 नम्बर वडामा, तर बेसी तामाङ समुदायहरूको बौद्ध दाह स्थल पाइक पर्ने सुविधा चाहिँ इटहरी 20 नम्बर वडाको पानीपियामा थियो र त्यो चाहिँ प्रयोगमा थियो, तर त्यो अव्यवस्थित थियो। त्यसमा कुनै पनि व्यवस्था थिएन। कुनै पनि शवहरू लगेर त्यहाँनिर संस्कार गर्ने क्रममा कोही बेला पानी आउने, कोही बेला चाहिँ खन्दा खन्दै पानी आउने, जङ्गल, अनि घाम छल्ने टहराहरू थिएन, लामा गुरुहरू गएर यसो बास गर्ने ठाउँ थिएन, पढ्ने स्थान थिएन र मलामीहरू गएर कुनै पानी झरी आउँदाखेरि पनि बस्ने ठाउँ पनि थिएन। यसलाई मैले पहिलो प्राथमिकता ठानेर मैले एउटा बौद्ध दाह स्थल व्यवस्थापन समिति तरहरा 20 भनेर चाहिँ एउटा समिति गठन गरेँ। त्यो गरिसकेपछि त्यस समितिसँग मैले सल्लाह गरेर संयुक्त इटहरी नगर घेदुङसँग बैठक बसेर अब यसलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ, यसलाई चाहिँ हामीले चाहिँ यसको संरक्षण गर्नुपर्छ भनेर लगभग एउटा नीति बनायौँ र एक घर 1000 त्यस दाह स्थलको आजीवन सदस्य कायम गरेर हामीले चाहिँ रसिद काटेर घर दैलो गर्दाखेरि लगभग 15 दिनमा 6 लाख समथिङ पैसा कलेक्सन भयो। त्यति सङ्कलन भइसकेपछि फेरि मिटिङ बसेर अब हामी के गर्ने त भन्दाखेरि हामीले पहिलो यो साह्रै अभाव भयो, चिता भुइँमा भएपछि एकदमै गाह्रो हुँदो रहेछ, पानीले भिज्ने के हुने भनेपछि हामी फलामको चुलो बनाउने, निर्माण गर्ने तयार गऱ्यौँ र हामीले फलामे चुल्हा निर्माण गऱ्यौँ। अब त्यो चुल्हा मात्रै भएर भएन, माथि टर्च चाहियो, टर्च पनि त्यो चिताको संरक्षणको लागि टर्च बनाउने काम गर्यो। चिता सँगसँगै इटहरीमा 20वटा वडा छ, तामाङ समुदायहरूको एकै दिनमा दुई तिनजना पनि चाहिँ पहिले मृत्यु हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दुईटा चिता चाहिने रहेछ। यो हाम्रो अनुभव हो र अझै एउटा चिता त्यहाँ बनाइराख्नुपर्ने आवश्यक छ। पानीको व्यवस्था गर्नु बाँकी छ, किनभने हाम्रो तामाङ समुदायहरूको जनसङ्ख्या बढ्दै गएको छ। ठुल्ठुलो प्रोग्रामहरू, कार्यक्रमहरू गर्दाखेरि अभावै अभाव हुन थाल्यो। त्यो इटहरी 2 नम्बर वडामा हाम्रो भवन निर्माणको लागि जग्गा किन्नको लागि त्यहाँनिर सबैले आर्थिक सहयोग गर्नुभएको छ। आर्थिक सहयोगको अभियान हामीले चाहिँ निकालेको थियौँ। त्यो मेरो अध्यक्षता नहुँदै हुँदै हाम्रो चन्द्र गुम्देनज्यूको अध्यक्षतामा त्यो अभियान चालिएको थियो र सबै तामाङ समुदायहरूले सम्झेर हामी त्यहाँनिर जग्गा किन्नु पनि सफल भयौँ र जग्गा चाहिँ किन्यौँ, तर भवनको बनाउने हामीलाई सुरसार पनि थिएन। हामीले खासै बजेटहरू माग्दाखेरि त्यतिखेर पाइ पनि राखेको थिएनौँ, त्यहाँको व्यवस्था पनि अलि अलगै थियो। र जब पछि अब हामीले भवनको यति आवश्यकता हुन थाल्यो भनिसकेपछि हामीले मेरै कार्यकालमा त्यस भवन निर्माणको लागि त्यो हाम्रो सेलो सांस्कृतिक सामुदायिक भवन भनेर चाहिँ हामीले चाहिँ नामाकरण गरेका छौँ। यो सबै समुदायको लागि पछि चाहिँ एकदम हितकारी हुन्छ, सबैलाई फाइदाजनक हुन्छ भनेर तामाङ समुदायको यो स्वामित्वमा भए तापनि पछि सबै समुदायले चाहिँ यो प्रयोग गर्न मिल्ने भनेर चाहिँ हामीले चाहिँ एउटा हलको अवधारणा निकाल्यौँ, सभा हल। र त्यसलाई त्यो निर्माणको लागि अब तामाङ समुदायबाट मात्रै हुँदैन, हाम्रो तीन तहको सरकार छ, तीन तहको सरकारमा हामी बजेट माग गर्नुपर्छ, किनकि हामी पनि यस देशको नागरिक हौँ। हामीले पनि नागरिकको कर्तव्य पालना गर्ने क्रममा करहरू तिरिराखेकै छौँ। यही करको बाँडफाँड अब तामाङले पनि सहभागी पाउनुपर्छ भन्ने मनसायले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा हामीले चाहिँ प्रस्तावहरू पेश गर्न थाल्यौँ। र भने जस्तै र मलाई यसरी योमा गौरव पनि लाग्छ कि मैले जहाँ जहाँ प्रस्तावहरू पेश गरेको थिएँ र छु र सबै प्रस्तावहरू स्वीकारेको भन्न चाहन्छु, किनभने अब 4 वर्षमा म कार्यकालमा छु भने चारै वर्ष त्यहाँनिर चाहिँ हामीले बजेट रकम प्राप्त गरेको छौँ। र आज त्यो भवन मेरै कार्यकालमा चाहिँ निर्माण गर्ने भएर सबै नक्सा डिजाइनहरू गरिवरी अनि त्यसको क्यापेसिटीदेखि लिएर सबै हामीले चाहिँ एउटा ऊ राखेर, मापदण्ड राखेर भर्खरै हामीले ढलाइसम्म गरिसकेका छौँ, पहिलो ढलाइ। र यसमा हामीलाई सबै तहको सरकारले हामीलाई रकम प्रदान गर्नुभएको छ। र म इटहरी नगर घेदुङको अध्यक्षको नाताले र इटहरीवासी सबै तामाङ समुदायको तर्फबाट तिनै तहको सरकारलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज कमसेकम हाम्रो भर्खरै यो ढलाइ भएको छ। यो ढलाइ हाम्रो फेरि अलिक ठुलो साइजमा छ। लगभग हाम्रो त्यहाँ 1000 जना भित्र अट्न सक्ने, बस्न सक्ने क्षमता भएको हल हो। यो त भोलि भावी पुस्ताले र समय परिस्थितिले बताउने कुरा हो।
अब तपाईँ बोल्दै गर्दाखेरिमा केही कुराहरू म राख्न चाहन्छु। तपाईँको यो कार्यकाल, 4 वर्षको कार्यकाल नबितिँदै इतिहासको एउटा पात्रको रूपमा तपाईँले इटहरीमा चाहिँ यस्तो खालको भवन निर्माण गर्ने र एउटा ढलान गरेर पनि उदाहरणीय बनिसक्नुभयो। सञ्चय कोषको विषयमा केही पुराना, तपाईँ नेतृत्वभन्दा अलि पहिल्यै नै सञ्चय कोष त स्थापित भएर यहाँ भएका रकमहरू चाहिँ अहिले प्रशस्त रूपमा अथवा त्यो नेपाल तामाङ घेदुङको इटहरी नगरको समितिभित्र छैन भन्ने तामाङ समुदायले यसको विषयमा पनि केही जानकारी।
धन्यवाद। हाम्रो मभन्दा धेरै अगाडिका समितिहरूले एउटा कोषको आर्थिक वृद्धि, आर्थिक समृद्धिको सोच विचारले एउटा आर्थिक अवधारणा ल्याएको थियो, ल्याएको छ। त्यो हो अक्षय कोषको अवधारणा अनुरूप तामाङ समुदायहरूको त्यसमा कोषमा प्रत्येक जो जो कोषको चाहिँ सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सबै चाहिँ अभिलेखीकरण छ, हामीसँग अभिलेखीकरण छ, जसले दिनुभएको छ त्यो जस्ताको तस्तै छ। अक्षय कोषको अवधारणा नै यो कोष क्षय नहुने हो। तर के छ त भन्दाखेरि यसको अवधारणा सँगसँगै यो कोष बढ्दै जाने र एउटा हाम्रो समितिहरूबाट नीति पास गरेर हाम्रो तामाङ समुदायभित्र, आफ्नै तामाङ समुदायभित्र मात्रै यदि कसैलाई आर्थिक अभाव पर्यो भने, कुनै दुःख सङ्कट पर्यो भने यो कोषबाट साउ नमासिने गरी, साउले क्षय नहुने गरी केही मात्रा त्यसको मापदण्ड तोकेर केही लगानी गरौँ, निश्चित रूपमा लगानी गरौँ, कम्ती ब्याज दरमा र त्यो चाहिँ तुरुन्तै मिति तोकेको समयमा फर्किने गरी भनेर चाहिँ यसरी यो लगानी गरिएको छ।
तर फर्केन। तपाईँको नेतृत्वमा यो अब के सम्भव रहन्छ, नरहला, कस्तो छ? अब यो एउटा इतिहास त तपाईँले जमाइसक्नुभयो। अब यो अलिकति आर्थिकमा पनि अलिक यो सञ्चय कोषको चाहिँ अथवा अक्षय कोषको चाहिँ अलिकति सन्दर्भ नमिलेको कारणले यसले पनि मिलाउन सक्ने तपाईँको नेतृत्वमा, तपाईँको कार्यकालभित्र रहन्छ कि रहँदैन? आज इटहरीको तामाङले यो पनि त तपाईँलाई सोचिराखेको होला।
एकदम हो। यसमा के हुन्छ भने अक्षय कोषको अवधारणा क्षय नहुने, यो पटक्कै मास्नु हुँदैन। कोष जस्तोको तस्तै छ, तर कहाँ छ त? प्रत्येक हामी तामाङ समुदायको भित्र लगानी छ। लगानीको अर्थ मैले अघि छोटकरीमा केही भने, लगानीको अर्थ अभर परेको बेलामा, आवश्यकता परेको बेलामा, अति आवश्यक परेको बेलामा समितिले पास गरेर, निर्णय गरेर, केही हद रकम निर्णय गरेर त्यसको मापदण्ड राखेर उहाँहरूलाई दिने हो। र त्यो रकम त्यो समयभित्रमा उहाँले चाहिँ ब्याजसहित, सुदसहित, ब्याजसहित फर्काउनु पर्ने त्यसको नियम छ। त्यसलाई 6 महिनामा नवीकरण या 1 वर्षमा नवीकरण भन्ने कुराहरू त्यो माइनोटिङमा हामीले पहिल्यै निर्धारण गरिसकेका छौँ। यो पैसा सबै हाम्रै तामाङ समुदायमा भित्रै छ, हराएको पनि छैन। तर के हो भने उहाँहरूको कुनै कुनै विभिन्न देशको अवस्थाहरूले गर्दाखेरि, जस्तै कि 72 सालको भूकम्प, त्यसपछि आएको कोरोनाकाल, कोरोना सङ्कटले धेरै सानो सानो व्यवसायीहरूको, सानो सानो आय आम्दानी हुनेहरूलाई पनि ठुलो आर्थिक सङ्कट पारेको छ। यो देशैभरि एकपल्ट चाहिँ आर्थिक मन्दी भएको अवस्थामा उहाँहरूले समयमा फर्काउन नसकेको चाहिँ हो। तर त्यो हाम्रो समुदायकै पैसा हो, हाम्रो समुदायकै हितको लागि जम्मा भएको पैसा हो र हाम्रो समुदायभित्रको सदस्यहरूलाई चाहिँ उत्थानको लागि उहाँहरूले केही समयको लागि चाहिँ आर्थिक सङ्कट टार्नको लागि लगानी गरेको पैसाहरू हो। यो जसरी पनि पैसा फर्किनु पनि पर्छ, फर्किन्छ पनि। यो आज मेरो कार्यकालमा लगानी भएको छ। यसको हिसाब किताब हामी एकदमै वैधानिक रूपले अडिट रिपोर्टसहित वार्षिक हाम्रो साधारण सभामा पेश हुन्छ। त्यस पेश हुँदाखेरि हलबाट यसलाई अनुमोदन हुन्छ, हलबाट सबैले सार्वजनिक हुन्छ, कोसँग कति पैसा छ, कति ब्याज भएको छ, किन तिर्न सकेन, यो चाहिँ तिर्नु नसक्ने कारणहरू सबै त्यहाँनिर चाहिँ सार्वजनिक हुन्छ। तर कोष चाहिँ यताउता हराउने ओर्ने भएको छैन, सबैसँग छ। कोही वैदेशिक रोजगारको कारणले गर्दाखेरि विदेशमा गएको छ, 5-6 वर्ष नै भइसकेको छ, कोही फर्केर नआउने, होइन? तर उहाँहरूको अभिलेख जस्तोको तस्तै छ। उहाँहरूले म सक्दिनँ, म दिँदै दिनँ भन्ने होइन। यो त हाम्रो सामुदायिक पसिना हो, सामुदायिक मेहनत हो, सामुदायिक चाहिँ एउटा हितको लागि काम गरेको हुनाले उहाँहरूले पनि त्यो विदेशबाट फर्केर आएर दिनुपर्छ। तर यसमा मैले कुरा गर्नु पर्दाखेरि फेरि सबै त्यही स्तरमा भन्ने होइन। कसै धेरै जसोले नियमित पनि छ, उहाँले सञ्चालन गर्नु आर्थिक लिनुभएको छ, तर समितिले तोकेको निर्धारण गरेको ब्याज समयमा तिर्दै पनि हुनुहुन्छ। ल, त्यो ब्याजले के गर्छौँ त भन्दाखेरि यो हाम्रो 20वटा वडा भएको भित्रको तामाङ समुदायहरूमा भइपरि आउने खर्चहरू हामी त्यस ब्याजबाट काम चलाउ गर्छौँ। कोही बेला हाम्रो बैठकहरू बस्नुपर्ने हुन्छ, मिटिङहरू बस्नुपर्ने हुन्छ। कोही बेला चाहिँ हामीले विभिन्न किसिमको सङ्घ संस्थामा सानोतिनो एउटा संस्थाले थाम्न सक्ने, थेग्न सक्ने चाहिँ केही सहयोग, आर्थिक सहयोग पनि गर्छौँ। भइपरि आउने आर्थिक सहयोगहरू हुन्छ। कसैकोमा त्यस्तै आर्थिक अभाव भएको ठाउँतिर चाहिँ मृत्यु भएको ठाउँमा, होइन, उहाँहरूको घरमा चाहिँ मरौ परेको बेलामा पनि हामी केही सहयोग गर्ने गरेका छौँ। कसै यस्तो किडनी पीडितहरूलाई, किडनी रोगी पीडितहरूलाई गर्ने गरेका छौँ, क्यान्सर पीडितहरूलाई सक्ने जति गरेका छौँ। कोही भवितव्यको कारण पानीमा डुबेर मर्ने, आगोले जलेर मर्ने, त्यहाँबाट पहिरोहरूले लाने, खोलाले बगाउनेहरूलाई पनि हामीले सक्दो चाहिँ संस्थाले सक्दो निर्णय गरेर उहाँहरूलाई पनि सहयोग गर्ने गरेका छौँ। त्यो सबै त्यो हाम्रो ब्याजबाट सङ्कलन भएको रकमबाट।
जुन यो तपाईँले भन्दै गरेको कुराहरूलाई अलिकति म अगाडि फेरि फर्कन चाहन्छु। यो तपाईँकै कार्यकालमा निकाल्नु भएको यो तामाङको तथ्याङ्क, इटहरीभित्रको तामाङको तथ्याङ्कभित्रमा सदस्यको सङ्ख्या अनुसार सबै तामाङहरू आउनु भएको छ कि छैन? संस्थामा चाहिँ के जस्तो देखिन्छ, कति छुट्नु भएको छ?
यो तथ्याङ्क सङ्कलन गर्दाखेरि म उपाध्यक्ष मात्रै थिएँ, अध्यक्ष हाम्रो चन्द्र गोम्देनज्यू नै हुनुहुन्थ्यो र यो समिति मार्फत प्रत्येक वडामा गएर सङ्कलन गर्ने कार्य भयो। आफ्नो आफ्नो जिम्मेवारीको साथ सङ्कलन भएको छ। मेरो जिम्मेवारीमा त्यस आफ्नो आफ्नो वडाबाट सङ्कलन भएको तथ्याङ्कलाई चाहिँ एसेम्बल गर्न चाहिँ मेरो काममा रहेको छ, मेरो कर्तव्यभित्र परेको थियो। त्यसलाई चाहिँ कसरी छुट्याउने, होइन? सबैको नामहरू आयो, वडाबाट एकमुष्ट आयो रजिस्टरमा, हाम्रो बहीमा, तर त्यसलाई चाहिँ त हामीले त अब तथ्याङ्क राख्नु पर्यो यसको विधिवत रूपले, होइन, वैधानिक रूपले। र यो गर्ने काम गर्दाखेरि त्यो समय भनेको वास्तवमा कोरोना कालभित्रको काम हो। कोरोना निकै लामो समय भएको हुनाले अब हामी यसरी निष्क्रिय नबसौँ, कसो गरौँ त भन्दाखेरि एउटा निर्णय गरेर अब हामीले यो तथ्याङ्क सङ्कलन गर्ने काम गरौँ, किनभने यो गर्नु अनिवार्य पनि छ भनेर चाहिँ हामी प्रत्येक वडामा अलग अलग जिम्मेवारी दिएका थियौँ समितिभित्र। त्यो समितिभित्र रहेको जिम्मेवारहरूले चाहिँ आफ्नो आफ्नो वडामा बाट तथ्याङ्कहरू, तामाङको तथ्याङ्कहरू ल्याउने काम त भयो, तर धेरै छुटेको छ। कसरी छुट्न गएको छ भन्दाखेरि त्यतिखेर कोरोना कालमा कोही गाउँतिर गएर बसेको थियो, कोही भाडामा किरायमा बस्नेहरू आफ्नो तथ्याङ्क दिन सकेन। त्यो किन भन्दाखेरि जसको घर निर्माण भएर बसोबास हुन्छ उहाँहरूको तथ्याङ्क लिनु सजिलो हुन्छ, तर जो भाडामा बसोबास गरेर चाहिँ कुनै व्यवसाय गर्नुहुन्छ भने उहाँहरूको तथ्याङ्क लिनु अलिक गाह्रो हुन्छ। तर इटहरीको कन्टेक्स्टमा के छ त भन्दाखेरि प्राय जस्तो हामी तामाङ समुदायहरू बाहिरकै जिल्लाबाट आएर बसोबास गरेको हुनाले र बसोबास गर्दा गर्दै यसरी नै भाडामा किरायमा बसेर पनि पछि आफूले वहाँनिर जग्गा किनेर यस इटहरीमा घर निर्माण बनेको प्रष्ट छ। र अब त्यस तथ्याङ्क सङ्कलन पछि पनि इटहरीमा धेरै नयाँ घरहरू चाहिँ बसोबास गरेर आएर निर्माण भइसकेको छ। उहाँहरूको हामीले तथ्याङ्कमा जोड्न बाँकी छ। अब त्यो नयाँ तथ्याङ्क लिने हाम्रो कार्यक्रम आउँदैछ। हाम्रो प्रत्येक 10-10 वर्षमा यो तथ्याङ्क कलेक्सन हुन्छ, सङ्कलन हुन्छ। र यो सङ्कलनले हामीलाई चाहिँ, हामीले मात्रै होइन, नेपाल सरकार तथ्याङ्क विभागलाई पनि सहज बनाएको छ। स्थानीय सरकारको तथ्याङ्कलाई पनि सहज बनाएको छ, किनभने हाम्रो तथ्याङ्क हामी नगरलाई पनि दिने गरेको छौँ। र त्यस समयमा कोरोना कालको कारणले गर्दा धेरै तामाङको तथ्याङ्कहरू छुट्न गएको छ, पूर्ण तथ्याङ्क अझै पनि छैन, सम्प्रेषण गरिसकेको थियौँ। अब ठ्याक्कै 88 भन्दा अगाडि हाम्रो तथ्याङ्क सङ्कलन हुन्छ। यो कामको लागि अहिलेदेखि हामी लाग्न सुरु गर्न आँटेको छौँ।
जानकारी अथवा थप जानकारी जान्न चाहने तामाङ समुदाय हुनुहुन्छ यहाँ इटहरीमा। अहिले ठ्याक्कै घेदुङमा समावेश भएको अथवा घेदुङलाई मन पराएर घेदुङको सदस्य बन्नेको तथ्याङ्क समग्र रूपमा कतिजना जति हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? तथ्याङ्क कति देखिन्छ?
तामाङहरूको त्यस तथ्याङ्क सङ्कलन हुन्जेलसम्मको मैले भन्नुपर्दाखेरि हाम्रो 8500 हाम्रो जनसङ्ख्या रहेको छ। 1300 घरधुरी, 1300 घरधुरी चाहिँ हाम्रो तथ्याङ्कमा लगभग छ। त्यसमा एक दुईवटा छुट्न गएको छ त्यो समयमा। अब आउने तथ्याङ्क पूर्ण तथ्याङ्क हुन्छ। त्यो चाहिँ कस्तो हो भने काम सुरुवात गर्दाखेरि थुप्रै कुराहरू चाहिँ त्यहाँ चाहिँ त्रुटि हुन सक्छ, हामीले त्यो महसुस गरिसकेका छौँ। तर अब आउँदा तथ्याङ्क सङ्कलन गर्ने पनि हामीले एक प्रकारको तालिमहरू गरिसकेका छौँ है। हामीले चाहिँ यो तालिमबाट पनि धेरै कुराहरू हामीले सिकिसकेका छौँ र अब हाम्रो आउँदो तथ्याङ्क सङ्कलन गर्ने सङ्कलनकर्ताहरूले पुरानो सङ्कलकहरूसित समन्वय गरेर सल्लाह सुझाव लिएर तथ्याङ्क सङ्कलन गर्नुभएमा अति त्यो छिटो तरिका र आधिकारिक बिना झन्झटिलो हुने रहेछ भन्ने कुरोहरू मलाई प्रष्ट थाहा भएको छ। किनभने यो तथ्याङ्कको बुक सम्प्रेषण गर्नुभन्दा अगाडिसम्म मलाई लगभग लगभग यो एसेम्बल गर्नुलाई, एनालाइज गर्नको लागि लगभग लगभग 6 महिनै लाग्यो। किनभने मैले मेरो पहिलोचोटिको प्रयास थियो। अरूले त वडा वडाबाट ल्याएर चाहिँ त्यहाँ मलाई जिम्मा मात्रै दियो बुक होइन, तर त्यसबाट मैले त सबै कुरा एनालाइज गर्नुपर्छ र अब गर्दा भनेको धेरै सजिलो हुने रहेछ भन्ने कुरो मैले थाहा पाएको छु।
तपाईँले यो अध्यक्ष जुन चाहिँ यो नेपाल तामाङ घेदुङको इटहरीको गरिमामय पद जहाँ कि तपाईँ 1300 घरभन्दा बढी चाहिँ बढी भएको सङ्ख्याको नेतृत्व गरिराख्नु भएको छ। अरू तामाङहरूले चाहिँ तामाङ घेदुङमा आबद्ध हुँदैन, तामाङ घेदुङ ठिक छैन अथवा तामाङ यो चाहिँ संस्था ठिक भएन भन्ने चाहिँ आलोचित देखेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो इटहरीभित्रमा, पूर्वमा इटहरीमा चाहिँ कस्तो खालको तामाङ समुदायको त्यो उहाँहरूको सल्लाह सुझाव अथवा उहाँहरूको विकृतता, उहाँहरूको चाहिँ नराम्रा कुराहरू चाहिँ के जस्तो लाग्छ?
म यसरी आफ्नो विचार प्रकट गर्न चाहन्छु कि नेपाल तामाङ घेदुङ हाम्रो एउटा आधिकारिक संस्था हो, नेपाल सरकारमा दर्ता भएको संस्था हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा पनि यो सदस्यता संस्था हो। यसको आफ्नो जिम्मेवारी छ, यसको कर्तव्य छ। यसको कर्तव्य र जिम्मेवारी भनेको आफ्नै समुदायप्रति मात्रै होइन, समुदायदेखि जिम्मेवारी वहन गर्दै गर्दै एउटा टोल, एउटा वडा, एउटा पालिका, प्रदेश हुँदै सङ्घसम्म यसको जिम्मेवारी छ कि सङ्घमा राष्ट्रमा पुगिसकेपछि यही समुदायको र यही संस्थाको पनि राष्ट्र विकास गर्ने सरकारलाई टेवा दिने, सरकारलाई सहयोग गर्ने पनि यो संस्थाको जिम्मेवारी रहेको छ। सबै समुदायको आफ्नो आफ्नो संस्था हुन्छ। संस्था कहिले पनि खराब हुँदैन। खराब म भन्छु, संस्थाभित्र प्रवेश गरेर संस्था हाँक्ने सोच विचारमा फरक हुन सक्छ, तर संस्थाको जिम्मेवारी, संस्थाको कर्तव्यले कहिले पनि त्यहाँ फरक देखाउँदैन। हाम्रो तामाङ घेदुङको एउटा अहिले तामाङ संस्थाहरू धेरै नै छ। उहाँहरूको जुनसुकै तामाङ संस्था दर्ता भएर सञ्चालनमा आए पनि उहाँहरूको पनि उद्देश्य त्यही नै हुन सक्छ। तामाङहरूलाई संस्कार संस्कृतिमा बलियो बनाउने, तामाङ हक हित संरक्षण गर्ने, धर्म संस्कार संस्कृतिको संरक्षण गर्ने, विकास गर्ने, यही नै हुनु हो। यही भित्र रहेर नेपाल तामाङ घेदुङले पनि यो उद्देश्यको साथ म अगाडि बढिरहेको छु। म जहिलेसम्म सक्छु मेरो सोच यही नै हुन्छ। अब यो घेदुङ सँगसँगै मैले आफ्नो समुदायको त पहिलो प्राथमिकतामा आउँछ नै। नागरिकको नाताले म जुन ठाउँमा बसेको छु, जुन स्थानीय सरकार अन्तर्गत बसेको, जुन वडा अन्तर्गत बसेको छु, त्यो वडालाई, त्यो टोललाई, मेरो वरिपरि बसेको छरछिमेकीलाई पनि मैले साथ सहयोग संस्थागत मात्रै नभएर व्यक्तिगत संस्थागत पनि गर्नुपर्छ भन्ने मेरो मनको एउटा सोच विचार हो। र यो सबै समुदायको आफ्नो आफ्नो संस्था हुन्छ। संस्थाको मेन काम भनेको आफ्नो एकता कायम गर्ने हो, एकताको बलमा अगाडि हिँड्ने हो। जब एकता छैन भने मान्छे जहिले पनि कमजोर हुन्छ। एकता भनेको यस्तो शक्ति हो, जुन हामी विभिन्न उदाहरण गर्न सकिन्छ। एउटा लट्ठीको शक्ति र 100 लट्ठीको बाँधेर शक्तिको धेरै फरक पर्छ, आकाश पातालको फरक पर्छ। र म यो हाम्रो संस्थाको भनेको उदाहरण चाहिँ म यसरी दिन चाहन्छु। संस्था जहिले समुदायको एकताको लागि संस्था हुन्छ। एकता भनेको यो अर्थमा होइन कि त्यहाँ हामीले शक्ति, भौतिक शक्ति, कुनै किसिमको हाई हतियार प्रहारबाट शक्ति देखाउने होइन। त्यहाँ चाहिँ बौद्धिक शक्ति भएर एकजुट भएर अगाडि जानु सक्नु पर्यो। खोज तलासको अनुसन्धानको शक्ति अगाडि जानु पर्यो। आफ्नो राज्य सरकारमा पहुँच शक्ति एकता भएर अगाडि जानु पर्यो। यही नै हो संस्थाको कर्तव्य भन्ने जस्तो मलाई लाग्छ।
तपाईँले यो कुराहरू भन्दै गर्दाखेरिमा कतिपय ठाउँहरूमा अथवा त हाम्रो यो सामाजिक सञ्जालमा यति टिप्पणी हुन्छ, तामाङ घेदुङ ठिक छैन, तामाङहरू एकता हुँदैन, तामाङहरू राजनीतिक अवस्थामा चाहिँ अगाडि बढ्न सक्दैन, तामाङ कहिले पनि सत्ता शक्तिमा अगाडि बढ्न सकेन, तामाङले भाषा, धर्म, संस्कार, संस्कृति पनि बचाएन भन्ने आरोपहरू आइरहेको अवस्था देखिन्छ। यस विषयमा तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ एउटा नेतृत्व पनि हुनुहुन्छ, एउटा ऐतिहासिक काम पनि गर्नुभएको छ तपाईँले। तपाईँले चाहिँ यो भित्र यो सुनसरी इटहरीको तामाङ बस्ती अथवा तामाङ गाउँमा अथवा तामाङको भेलामा अथवा तामाङको गोष्ठी कार्यक्रमहरूमा यस्ता कुराहरूको झेल्नु परेको अप्ठ्यारो छ कि छैन तपाईँलाई चाहिँ?
अप्ठ्यारोहरू हामीले झेलेको छौँ, भोगेको छौँ। यो केमा भर पर्छ त भन्दाखेरि हामी एउटा समाजमा जन्मिन्छौँ, समाजमा हुर्किन्छौँ, त्यही समाजमा हाम्रो कुनै न कुनै समाजमा हाम्रो मृत्युवरण हुन्छ। हामी जुन समाजमा बसे पनि एउटा कुनै पनि देशको सरकारसँग, सरकारको नेतृत्वमा, सरकारको छत्रछायामा हामी बस्ने गर्छौँ। अब हामीलाई त्यो इतिहासकालले के जनाउँछ भने त्यो राज्य सरकारले चाहिँ वास्तवमा त्यो समयमा, त्यो कालखण्डमा हामीलाई अत्याचार गरेको हो, विभेद गरेको हो भन्ने कुराहरू तामाङ समुदायलाई मात्रै होइन, त्यो त त्यो स्थितिको राज्य सरकारले प्राय सब आदिवासीभित्र यो परेको पीडितहरू नै हो। तर समय बलवान हुन्छ, समय चलायमान हुन्छ, समय शक्तिवान हुन्छ, सधैँ एउटै हुँदैन। आज त्यो राज्य व्यवस्था, सरकारको व्यवस्थाहरू परिवर्तन गर्दै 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 आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकार छ। संविधानहरू बेला बेला फेरिसकेको छ। अब जनताको हक अधिकार र जनताको हितको संविधानहरू बनिरहेको छ। त्यो संविधान अझै पनि त्यो समुदाय र त्यो समाजलाई मिलजोल खाले र उपयुक्त छैन भने त्यो संविधानले सरकारको माध्यमबाट, सरकारको नीति नियमबाट, विधान संविधानभित्र र कानुनभित्र रहेर त्यो संविधानलाई संशोधन गर्ने शक्ति पनि त्यही संविधानले दिएको छ। र आज तामाङहरू, तामाङ समुदायहरू पछाडि परेको छ, त्यो ठाउँमा पुग्न सक्दैन भन्ने पटक्कै गलत हो। किनभने समयले त्यो ठाउँमा पुर्याउँछ, इच्छा शक्ति अगाडि बढ्नु पर्यो। स्वतन्त्र छ, आफू अगाडि जानु पर्यो। स्वतन्त्र छ, हकहित खोज्नु पर्यो। स्वतन्त्र छ, शिक्षा, दीक्षा, ज्ञान, नलेज प्राप्त गर्ने ठाउँमा पुग्नु पर्यो। त्यसको लागि पनि विशेष गरी संस्थाको पनि जान सकिन्छ। व्यक्तिगत आफ्नो पहुँच र आफ्नो ट्यालेन्ट, प्रतिभा देखाएर पनि अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मेरो मान्यता हो। र तामाङ कहिले पनि पछाडि छैन, अब हुँदैन। जुन बेला त्यो समयमा भयो, अब हुँदैन। हामीलाई बराबर छैन भने बराबर खोज्ने हो। बराबर हाम्रो सरकार र विधानले, संविधानले दिए तापनि यहाँ बराबर हुन सकेन। विधानले चाहिँ सुनिश्चित गरेको अधिकारहरू प्राप्त भएन भने पनि हामी त्यो ठाउँमा खोज्न जान पर्छ। तर जाँदाखेरि म एउटा व्यक्तिले मात्रै जाने होइन, त्यहाँ सामुदायिक हिसाबले, संस्थागत हिसाबले जाँदाखेरि जुनसुकै सरकारले पनि त्यो अधिकार बराबर बाँड्नु पर्दछ।
तपाईँले जोसिला कुराहरू गर्दै गर्दा तपाईँको नेतृत्वमा तथ्याङ्क सार्वजनिक गर्नुभयो, युवा सङ्गठन बनाउनुभयो, महिला विभागहरू गर्नुभयो, ताम्बा प्रशिक्षणहरू गर्नु, लिपिको भाषा पनि तपाईँले साना बच्चाहरूलाई भाषा प्रशिक्षण पनि गर्नुभयो, अब विभिन्न प्रत्येक वर्ष ल्होसार पनि मनाउनुभयो। यस्तै गरेर असहाय, असहयोगी तपाईँको चाहिँ अपाङ्ग व्यक्तिहरूलाई पनि, कतै भव्य तप्पे परेका व्यक्तिहरूलाई पनि तपाईँ सहयोग गरिराख्नु भएको छ। र अहिले तामाङ समुदायको सामूहिक संस्कृति सेलो भवन पनि निर्माण गरिरहनु भएको छ। तपाईँको नेतृत्वभित्रमा अथवा तपाईँको कार्यकालभित्रमा यो कामहरू भइरहेको अवस्था छ। अब इटहरीको तामाङलाई तपाईँले गर्नुपर्ने अझै के काम जस्तो बाँकी छ? सुनसरी जिल्लाभित्रको तामाङलाई केही सन्देश छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो मानव जातिको एउटा मात्रै होइन, यो एउटा प्राकृतिक नियमै हो। आवश्यकता कहिले पनि पुरा हुँदैन। हाम्रो आवश्यकता त भइ नै बस्छ, बढिबस्छ। एउटा साधारणत मैले भने त्यो समय म तामाङ खोज्दै जाँदाखेरि इटहरीमा आएको, आज 1300 घर प्लस भइसक्यो। यो जनसङ्ख्या बढेर हाम्रो त्यही अनुसारले 8-9 हजारहरू पुग्छ, भोलि बढ्दै जान्छ। त्यही अनुसारको भोलि यो भवन पनि सानो हुन सक्छ, दायस्तर सानो हुन सक्छ, विचारहरू, विमर्शहरू, सोच विचारहरू, कर्तव्यहरू बढ्दै जान सक्छ। हाम्रो धेरै धेरै छ। यो अझै त्यो समयमा सानो स्केलमा हुन्छ। भवनको कुरा मात्रै होइन, यहाँ शिक्षाको कुराहरू आउँछ, स्वास्थ्यको कुराहरू आउँछ, होइन? यी कुराहरूलाई पनि हामीले तामाङहरू चाहिँ त्यो स्वास्थ्य विभागभित्र, त्यो शिक्षा विभागभित्र कसरी पठाउने, कसरी म्याक्सिमम लोकसेवामा चाहिँ प्रवेश गराएर, लोकसेवा पास गराएर चाहिँ नेपाल सरकारको जागिर, नोकरी, निजामतीमा कसरी चाहिँ प्रवेश गराउने, प्रवेश मात्रै होइन, त्यो उच्च तहसम्ममा कसरी पुग्ने भन्ने सोच विचारले चाहिँ मभन्दा पछाडिको समितिहरूले पनि यस्ता सोच विचार गरेर समय र आर्थिकको कुराहरू आउँछ। समय, आर्थिक, अवसर सबै कुराहरू मिलाएर प्रशिक्षणहरू दिइरहनुपर्छ। किनभने यो प्रशिक्षण बेगर धेरै कमी कमजोरी हुँदो रहेछ। तर अहिले समय पाएको छुइनँ, मैले गर्ने मेरो प्रयास छ। अब एउटा ठुलो, मेरो अवधिभित्रै 20वटा वडाभित्रको तामाङ समुदायबाट पहिल्यै म एउटा डाटा कलेक्सन गरेर रक्तदान, बृहत् रक्तदान कार्यक्रम राख्छु। त्यो म प्रत्येक वडाहरूसँग समन्वय गरेर राख्छु। रक्तदान कार्यक्रम भनेको पुण्यको दान हो। यो जतिखेर पनि गर्न सकिन्छ, जसलाई पनि काम लाग्न सक्छ। एउटा त्यो। अर्को कुरो, अहिले त्यहाँ हाम्रो भवन हुँदैछ, त्यो मैले अघि सभा हलको मात्रै कुरा ल्याएँ। त्यहाँ हाम्रो तामाङ सङ्ग्रहालय बन्छ। यो हाम्रो लगभग लगभग कोशी प्रदेशको, 1 नम्बर प्रदेशको नै ठुलो भवन हो। यो केन्द्रबिन्दुको हिसाबले पनि इटहरी केन्द्र छ। यहाँ हाम्रो तामाङ सङ्ग्रहालय हो, जो चाहिँ नाश भएर गइसकेको छ, जो चाहिँ पहिचान नै सकिसकेको छ। अबको नयाँ पिँढीहरूले हाम्रो तामाङ पहिचान, हाम्रो परम्परा, हाम्रो संस्कारमा प्रयोग गर्ने चिजहरू कहाँ छ त, कस्तो हुन्छ त भन्नेहरू चाहिँ अब देख्न पाउँदैन भनेर त्यो सङ्ग्रहालयहरू राख्ने र तालिम प्रशिक्षणको कार्यक्रमहरू भइबस्छ, धार्मिक कार्यक्रमहरू पनि भइबस्छ, हुने कार्यक्रमहरू ल्याउनुपर्छ। अझ हाम्रो जिम्मामा धेरै छ। हाम्रो भौतिक संरचनाको कुरा गर्नुपर्दाखेरि एउटा भवन त एउटा नगरको भवन मात्रै हो।
धार्मिक संस्कारको कुरा गर्नुपर्दाखेरि हाम्रो पाँचवटा गुम्बा छ। पाँचवटा गुम्बामा दुईटा तिनवटा, दुईटा हाम्रो सञ्चालन अवस्थामा छ भने एउटा सबैभन्दा ठुलो यो प्रदेशको, कोशी प्रदेशकै 1 नम्बर प्रदेशकै पहिलो गुम्बामा आउने धेरै नै यो सम्भावना बोकेको र उद्देश्य बोकेको गुम्बा 8 नम्बरमा तारा रिन्चेन छेलिङ गुम्बा बन्दैछ। यसलाई हामीले पुरा गर्नु छ, पुरा गराउनु छ। यो मैले बोलेर मात्रै हुँदैन, त्यो ठाउँमा जानु पर्यो, माग्नु पर्यो, खोज्नु पर्यो। त्यस जाँदाखेरि म मात्रै जाने, एउटा संयुक्त रूपले जाने हो, कार्यक्रम लिएर जाने हो, प्रस्ताव लिएर जाने हो, होइन? त्यो बनाउने निर्माण इस्टिमेट लिएर जाने हो र हामी तिनै तहको सरकारमा त्यो जसरी पनि गएर त्यो निर्माण गर्नु छ।
तपाईँ चाहिँ यो सेलो घर निर्माण गर्ने क्रममा यो सरकारी बजेट 1.5 करोड जति चाहिँ सहयोगहरू राज्यले चाहिँ यो सेलो घरलाई निर्माण गर्नको लागि राज्यले बजेट छुट्यायो। त्यसमा तपाईँले कतिपल्ट राज्यको ढोका ढकढकाउनु पर्यो, कस्तो अवस्थाको त्यो के एउटा क्षणिक रूपमा केही कुराहरू राखिदिनुहोस् न छोटकरीमा चाहिँ।
यसलाई एकदमै राम्रो, गम्भीर र मैले पनि यो उत्तर दिन दिन भनेर चाहिँ मनमा लागेको तर अवसर चाहिँ पाएको थिइनँ है। पहिला सुरु म 2079 पौषमा इटहरी नगर घेदुङको अध्यक्ष चयन भएर आफ्नो कार्यक्रमहरू विस्तार गर्ने क्रममा भवनकै कुरा आयो। गुम्बाहरू त हाम्रो काम चलाउ थिँदै नै थियो, तर हाम्रो यी ठुलो ठुलो सभाहरू गर्नु पर्दाखेरि थिएन। अब यो गुम्बाको लागि, सामुदायिक भवनको लागि कसरी कार्यक्रम अगाडि बढाउने, कसरी बजेट माग गर्ने भन्ने राखेर मैले धेरै प्रस्तावहरू तयारी गरेँ। कुनै पनि ठाउँमा, लगभग कुनै पनि मन्त्रालयमा मैले सम्भावित मन्त्रालयमा पेश गर्न भने छोडिनँ, छोड्दै छोडिनँ, छोड्दै छोडिनँ। र आज मैले यो मिडिया, तपाईँको मिडिया मार्फत भन्नुपर्दाखेरि पहिलो सरकारी बजेट मेरो पालामा मात्रै होइन, लगभग लगभग हाम्रो इटहरी नगर घेदुङलाई यो भवनको लागि परेको भनेको चाहिँ 5 लाख रुपियाँ बजेट हो। त्यो स्थानीय सरकार वर्तमान मेयर साहबले विनियोजन गरिदिनु भएको 5 लाख रुपियाँ थियो। तर हाम्रो यो लगभग 7000 स्क्वायर फिटको भवनलाई 5 लाख चाहिँ एउटा हाँसोको विषय जस्तो भयो। र मैले तैपनि विनियोजन भइहाल्यो। विनियोजन भइसकेपछि अब केही न केही त गर्नुपर्छ भनेर चाहिँ मैले वडाको इन्जिनियरसँग मैले सम्पर्क गर्दा, समन्वय गर्दाखेरि उहाँले सिधै भन्नुभयो, तपाईँको चाहिँ अब डिपिआर 4-5 करोडको छ, तपाईँको 5 लाखको चाहिँ यो भवनै बन्दैन, नक्सै बन्दैन, हुँदै हुँदैन भनेपछि एकदमै निराश भयो। बल्ल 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 कथा जस्तो, सपना जस्तो 5 लाख रुपियाँ परेको पहिलोचोटि एकदमै खुसी लागेको, हर्ष लागेको है। अनि त्यहाँबाट त्यो भइसकेपछि अब त्यो पर्दैन, हुँदैन, यो भवनै बन्दैन भनेपछि निराश भएर इटहरी उपमहानगरपालिकाको वरिष्ठ प्राविधिक हाम्रो जीवन सरकोमा पुगेँ। जीवन सरले हामीलाई सहयोग गर्नुभयो, तपाईँहरू हरेस नखानुहोस्, तपाईँको बजेट फर्केर नजाने म पार्छु, तर यो 5 लाखले तपाईँको चाहिँ मापदण्ड अनुसारको एउटा र आधी पिलर बन्छ जस्तो मात्रै, किनभने डिपिआर छ 5 करोड समथिङको, 5 लाख रुपियाँ बजेट छ। अनि फर्केर नजानको लागि उहाँले पनि हामीलाई सहयोग गर्नुभयो र हामीले फेरि पनि हेमकर्ण हाम्रो अहिले वर्तमान मेयर साहब हुनुहुन्छ, उहाँसँग फेरि हामीले अनुरोध गरेँ र 5 लाख रुपियाँ हामीले फेरि 5 लाख रुपियाँको गरेर 10 लाखको हामीले चाहिँ सुरु गरेँ। 10 लाखबाट 10 लाखको तिनवटा पिलर बन्यो, त्यति नै बन्यो। सबैजनाको हाँसोको विषय भयो, यो के बनेको हो, तिनवटा पिलर मात्रै यत्तिकै छ, यसले के बन्छ भन्ने कुराहरू धेरैजनाको चासोको विषय भयो। तर पनि मैले हिम्मत राखिनँ, यो बन्छ, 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 बनाउँछु भन्दा भन्दै मैले सबै ठाउँ सङ्घीय सरकार, भौतिक पूर्वाधार, पर्यटन, प्रदेशको, कोशी प्रदेश सरकारहरूमा, सबै मन्त्रालयहरूमा गरेँ र मलाई यो 4 वर्षभरि, चारै साल मलाई, चारै आर्थिक वर्षभरिमा मलाई बजेट परेर आज मैले भवन ढलाइ गर्न एकदमै म काबिल सफल भएको छु। यसमा म मात्रै भन्दिनँ, फेरि कुनै पनि काम गर्दाखेरि एउटा टिम स्पिरिट चाहिन्छ। त्यो टिम स्पिरिटसँग मैले अगाडि बढेको छु। यसमा अहिले वर्तमान हाम्रो चाहिँ जो निर्माण समितिमा हुनुहुन्छ र योभन्दा अगाडि जो निर्माण समितिमा हुनुहुन्छ, उहाँहरूले पनि धेरै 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 मलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र आज एकमुष्ट नतिजा निस्केको छ। हामी एकदमै खुसी छौँ। अब हामी एउटा तामाङ समुदायको नगरको हल भयो, ठुलो हल भयो, ठुलो एउटा क्षमता भएको छ। हामी जुनसुकै कार्यक्रम बिस्तारै बिस्तारै गर्न सक्छौँ र एकैचोटि हामीले त्यो ठुलो मागेको भए हुने पनि थिएन होला। जति सरकारले हामीले विश्वास गरेर दिनुहुन्छ, त्यति नै हामीले काम गरेको छौँ र हामीले यो काम नतिजा निकाल्नलाई रात दिन पसिना खटेर म लगायत हाम्रो समुदाय टिम र हामीले चाहिँ एकदमै निष्पक्ष प्रत्येक ठाउँ ठाउँमा हप्ता हप्ता, प्रायः जस्तो 2-3 दिनमा प्राविधिकसँग सल्लाह गरेर पारदर्शिताका साथ बरु आफ्नो पकेटको लगानी गरेर अहिले हामी जति पनि हल बन्यो त्यो अब अहिले तपाईँहरू सबैले विदितै भएको कुराहरू हो। कुनै पनि बजेट पर्दाखेरि पहिलोचोटि पेस्की भनेर दिइँदैन, रनिङ बिल भनेर दिइँदैन, पहिला निर्माण गर भनेर दिइँदैन। आज हाम्रो यो एउटा 45 लाखको काम सम्पन्न भयो। 45 लाख हामीले आफ्नो जिम्मेवारी, आफ्नो रिस्कमा, आफ्नो चुनौतीमा हामीले चाहिँ सरसपाट गरेर ऋणमा लिएर भवन निर्माण गरिस हिजोको दिनमा हामीले ढलाइ भइसकेको छ।
आज कति लाख अथवा कति करोड जतिको चाहिँ निर्माण त्यहाँ खर्च भइसक्यो राज्य तहबाट अथवा तामाङ समुदायको तहबाट?
मेरो कार्यकालमा मैले निर्माण भनेर चाहिँ कुनै पनि तामाङ समुदायलाई चाहिँ यसरी आर्थिक सहयोग मागेको छुइनँ तामाङ समुदायमा। तर यो विगत यो 45 भन्दा अगाडि 30 लाखको बजेटमा हामीलाई स्थानीय सरकारको नियम भनौँ या नेपाल सरकारको नियम भनौँ, 20% लागत, उपभोक्ता लागत सहभागिता 20%, त्यो काम कम्पलसरी गर्नै पर्छ, तपाईँहरूले नगरी हुँदैन भनेर चाहिँ हामीलाई चाहिँ प्राविधिकहरूले चाहिँ त्यस्तो निर्देशन दिएको हुनाले त्यो 20%को लागि चाहिँ हामीलाई निकै साह्रो परेको हुनाले हामीले तामाङ समुदाय मात्र इच्छाले यति नै दिनुपर्छ भनेर होइन, 100 पनि दिएको छ, 50 रुपियाँ पनि दिएको छ, 10,000 पनि दिएको छ, 10,000 भन्दा धेरै चाहिँ छैन, 500 पनि दिएको छ, 200 पनि दिएको छ। यसरी फेरि तामाङ समुदाय मात्र होइन, हामीलाई यो इटहरीवासी व्यापारी साथीभाइले पनि सहयोग गर्नुभएको छ उहाँको शक्तिले होइन, आफ्नो इच्छा शक्तिले। र व्यापारी मात्रै होइन, सबै समुदायहरूले, छिमेकी, इष्टमित्र, साथीभाइहरूले, यहाँनिर चाहिँ बाहुन समुदाय, छेत्री बाहुन समुदाय, अरू जुनसुकै चौधरी समुदाय, जसले पनि आफ्नो इच्छाले सहयोग गर्नुभएको छ। र हाम्रो यो सहयोग भनेको मेरो नाममा चाहिँ 20% सहभागिता भनेर चाहिँ 3 लाख समथिङ चाहिँ त्यो जम्मा भएको छ। तर त्यो 20% त त्यसले पुरा भएन, तर पनि जे होस् उहाँहरूले चाहिँ हामीलाई त्यसरी चाहिँ दिएको। तर निर्माणको लागि भनेर मैले तामाङ समुदायमा म उठाउँदिनँ पनि भनेको थिएन, उठाएको पनि छुइनँ। र
तर पनि नउठाए पनि तपाईँले ढलान चाहिँ गरेर सघाउनु भयो।
तर म सम्पूर्ण इटहरीवासी तामाङ समुदायलाई म यो मिडियाबाट फेरि कसरी यो मेरो चाहिँ दशमलव जोडेर धन्यवाद थुजे चाहिँ भन्न चाहन्छु भने नि, तपाईँहरूकै सहयोग, तपाईँहरूकै पहल, तपाईँकै सल्लाह सुझाव अनुसार तपाईँहरूको आर्थिक, नैतिक, भौतिक सहयोगको कारणले गर्दाखेरि हामीले यो भवन बनेको ठाउँमा जग्गा किन्न सकेका छौँ। तल तारारानी छेलुङ त्यत्रो ठुलो जग्गा किनेर भवन निर्माण हुँदैछ। जति पनि हाम्रो तामाङको संरचना छ, यो अहिले लगभग 8 करोडभन्दा बेसीको संरचना छ। यो सबै हामी तपाईँ सबैको हो। र यति पनि म यही मिडिया मार्फत भन्न चाहन्छु, हामीहरूले यो तपाईँ हाम्रै नङ मासु पसिना सबै बगाएर सङ्कलन गरेको आर्थिक, भौतिक, नैतिकद्वारा सङ्कलन गरेको सम्पत्तिलाई यसलाई जोगाड, संरक्षण र यसलाई माया गर्ने पनि तपाईँ हामी सबैको जिम्मेवारी हो र सबैको मेरो पनि दायित्व, मेरो पनि जिम्मेवारी हो भनेर कहिले कहिले यो सबै हाम्रो संरक्षण भएको ठाउँमा तपाईँहरू आएर हेरिदिनुहोस्, हामीले पनि सल्लाह सुझाव दिनु चाहिँ यो चाहिँ मेरो चाहिँ एकदम महत्त्वपूर्ण सुझाव मेरो लागि चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु है, हाम्रो तामाङ आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र म के पनि भन्न चाहन्छु भने हाम्रो इटहरीवासी तामाङ समुदायहरू जो चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूको चाहिँ राम्रो आय आर्जनहरू हुनुहुन्छ होइन, तपाईँले पनि यो मिडिया हेर्नुहुन्छ होला, त्यहाँनिर हामीले पनि मिडियामा लगाएकोहरू देख्नुहुन्छ होला। तपाईँहरू बाहिर हुनुहुन्छ भने थुप्रै हाम्रो अझै बाँकी छ। यो भवन ठड्याएर मात्रै हुँदैन, यो त सिर्फ एउटा मचिसको खोल मात्रै जस्तो, सलाइको बट्टा जस्तो मात्रै भएको छ, भित्र थुप्रै कुराहरू लाग्छ। तपाईँहरूको योगदान होस्, तपाईँहरूको आर्थिक दान होस्, त्यसको मूल्याङ्कन हुन्छ।
भोलिपर्सि त्यो शिलालेखमा लेखिन्छ, तपाईँको भावी सन्तानहरूले हेर्छ। हामीलाई अब त्यो भित्र राख्ने हजारवटा कुर्सीको आवश्यकता छ, थुप्रै कुराहरू आवश्यकता छ। यसलाई तपाईँहरूबाट, तपाईँले बुझेर हामीलाई सम्पर्क गरेर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यो सहयोग भनेको मेरो व्यक्तिगत होइन, तपाईँ हामी सबै संस्थाको लागि सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।